यो बुद्धचित्तको चाहिँ यो चाहिँ सूर्यदाना भयो, सूर्यदानाबाट उमारेको भयो यो होइन, सूर्य बिरुवा भन्छ यसलाई।
यो सुनौ, यो सूर्यदाना। ओहो,
यसको चाहिँ सेतो सेतो हुन्छ यहाँनिर।
जस्तो यो सूर्यदानाबाट उत्पादन भनेको कस्तो के हो यो बिरुवा? फेरि सूर्यदाना भनेको कस्तो हुन्छ फेरि?
सूर्य मैले अघि भनेको थिएँ नि हजुरलाई, सूर्यदाना भनेको चाहिँ धेरै सुर भएको के, जस्तो हामीले रुद्राक्षमा धेरै मुख भएको दाना सुनेको छौँ नि, धेरै मुख भएको महँगो हुन्छ नि, जस्तो 21 मुखे रुद्राक्षको दाना त कति महँगो हुन्छ नि, त्यस्तै यो बुद्धचित्तको पनि धेरै सुर भएको दानाहरू चाहिँ बहुमूल्य हुन्छ।
अह हजुर हजुर। ए
त्यो चाहिँ सुरहरूको काउन्ट गर्ने चाहिँ गुरुहरूले गर्नुहुन्छ क्या, उहाँहरूको भिक्षुहरूले गर्नुहुन्छ क्या, बौद्ध गुरुहरूले गर्नु पनि हुन्छ।
ए बौद्ध गुरुहरूले, बौद्धिस्ट गुरुहरूले गर्नुहुन्छ।
अनि जस्तो व्यापारी हुन्छ नि, व्यापारीहरूलाई थाहा हुन्छ कति सुरे हो यो भनेर होइन।
हजुर।
अनि त्यसको दानाबाट उमारेको चाहिँ यो सेतो सेतो धर्का धर्का आएको हुन्छ क्या, यस्तो यस्तोमा आख्लामा सेतो सेतो आएकोवाला चाहिँ यो सूर्य बिरुवा भयो यो।
हजुर।
अब यसो चाहिँ अलिक बहुमूल्य भयो, 2000को पर्ने भयो।
यो चाहिँ सूर्य बिरुवा भयो। ए यसको 2000 पऱ्यो।
अर्को चाहिँ त्यहाँ
त्यसो 200को पनि देखाइदिनु न। 200को ए
250को चाहिँ उतार पर छ, त्यो चाहिँ नर्मल हुन्छ, हेर्दाखेरि त हामीलाई थाहा हुन्छ, त्यसको पातको कलरबाट पनि थाहा हुन्छ।
ए पर हेर्दै पनि थाहा हुन्छ यो।
हजुर
यो सब फेरि राम्रो देखिन्छ त 2000को भन्दा यो चाहिँ कलरफुल एकदम।
लड्योलाई यो चाहिँ अब अलिक फ्रेस भयो, यो चाहिँ लास्ट इयरको बिरुवा भयो होइन, तर यसको पात चाहिँ यो हरियोवाला
हजुर हजुर। तर मान्छेले लानु पऱ्यो भने त यो 250को लाने भयो फेरि। यो चाहिँ राम्रो देखिएको छ।
होइन, बुझ्नेहरूले त 2000को पनि लानुहुन्छ, आफूले अलिकति स्टडी गरेर आउनुभएको हुन्छ।
अह
रोजमेरी भनौँ न अहिलेको लागि एकदम चलेको भनेको रोजमेरी।
ए रोजमेरी मात्रै छ अहिले यहाँ।
रोजमेरी ठ्याक्कै आइपुग्यो हामी। यो चाहिँ रोजमेरी हो, यो पनि जडीबुटीमै पर्छ अहिले, हर्ब्समै पर्छ भनौँ न होइन।
हजुर रोजमेरी हर्समै पऱ्यो यो पनि। ओहो, यसो के को लागि कपालमा युज गर्ने भन्नाले कस्तो, कपालमा के गरी युज गर्ने हो फेरि यो?
यसको यो पत्ताहरू कपालमा युज गर्ने। हजुर हजुर, कपाल धेरै झऱ्यो भने होइन, अनि कपाल सेतो भयो भने नि यो युज गर्नुहुन्छ, कपाल झर्न चाहिँ रोक्छ भन्ने हो यो स्टडीले देखाएको छ।
हजुर। कसरी लगाउने यसलाई? अब कुनै विधि होला नि त यो लगाउने फेरि रोजमेरीलाई।
यसलाई चाहिँ तेलमा पकाएर पनि लाउनुहुन्छ होइन सर, अनि पानीमा उमालेर पानी पनि लाउनुहुन्छ।
अह
अनि यो खायो भने चाहिँ यो यसको पानी उमालेर खायो भने हामी महिलाहरूको लागि एकदम राम्रो भनेर यो आएको छ क्या। यो रोजमेरीको पानी पनि खाँदा हुन्छ।
ए रोजमेरीको यो पानी उमालेर खायो भने धेरै फाइदा हुने भयो यसबाट चाहिँ।
हजुर हजुर हजुर
हजुर हजुर। कृषि अनि कृषकका कुरा, यो हो एग्रो टिभी नेपाल, साथमा छु म गणेश कँडेल। आज हामी नर्सरी व्यवसायतर्फ आएका छौँ। यो अनामनगरमा रहेको नेचर फ्लाइ नर्सरीमा आज यहाँ कस्तो कस्तो खालको बिरुवा पाइन्छ भन्ने विषयमा हामी यहाँहरूलाई भिडियो सामग्री निर्माण गर्दैछौँ। यदि तपाईँहरू पनि नर्सरी व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईँहरूले यो नेचर फ्लाइ नर्सरीमा सम्पर्क गरेर उहाँसँग सल्लाह सुझाव पनि लिन सक्नुहुन्छ। तपाईँले यो भिडियोलाई पुरा हेरेर साथ दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। फेरि एग्रो टिभी नेपालमा यहाँलाई स्वागत छ।
हजुर, thank you.
हामी आज तपाईँको यो नेचर फ्लाइ नर्सरीमा आएका छौँ।
हजुर
यहाँको परिचयबाट कार्यक्रम सुरु गरौँ न।
ए हजुर, मेरो नाम चाहिँ उषा खड्का, म चाहिँ यो नेचर फ्लाइ नर्सरीको सञ्चालक भनौँ न।
हजुर हजुर हजुर।
हजुर
ठिक छ, अब हामी हजुरको नर्सरीमा त आइसकेका छौँ। के के छ आज यहाँबाट हेर्दै जाउँ न। यो कुन फुल हो, यहाँबाट सुरु गरौँ।
ए हुन्छ सर। यो चाहिँ हाम्रो सधैँभरि फुलिरहने बाह्रमासे, यसलाई चाहिँ जिरेनियम फुल भन्छ यो।
यो जिरेनियम बाह्रमासे फुलिरहेको छ यो चाहिँ।
हजुर हजुर, सधैँ फुली पनि राख्छ, बोट पनि सधैँभरि हरियो भइरहने भयो यसको चाहिँ। अनि हामीसँग अरू यहाँ चाहिँ हामीसँग फलफुलको बिरुवाहरू पनि छ, अनि फलफुलको बिरुवाहरू पनि छ, अनि फुलहरूको बिरुवाहरू पनि छ, इन्डोर आउटडोर सबै प्लान्टहरू छ।
ए फलफुल बिरुवा पनि छ तपाईँको नर्सरीमै। यो कुन चाहिँ फल हो यो?
यो चाहिँ कागती हो सर, यो चाहिँ बाह्रमासे कागती हो।
यो बाह्रमासे कागती, यो जस्तै कहाँबाट ल्याउनु भयो यो बिरुवा पहिला?
हजुर, यो चाहिँ खासमा चाहिँ हामीले आफ्नै फार्म छ नि त, हामीले आफै ग्रो गर्छौँ सर।
ए ए आफूले ग्रो गर्नुहुन्छ सबै यो?
हजुर हजुर,
हजुर हजुर। यो कुन चाहिँ भन्नुभयो बाह्रमासे, कुन चाहिँ सुन यो कागती हो?
बाह्रमासे यो कागती भयो, यिनीहरूको बिरुवा चाहिँ यो भयो। अब यो चाहिँ हामीले पटमा राखेको भयो।
ए सानो बिरुवा पनि यहीँ पाइयो।
हजुर, सानो बिरुवाहरू यहीँ पाउँछ, यो बाह्रमासे नै फलिरहेको छ।
हजुर ल ठिक छ। अरू के के छ हजुरले देखाउँदै जानु होला।
हजुर हजुर, यिनीहरू चाहिँ बेगमबेली फुल भयो होइन।
हजुर हजुर, बेगमबेली फुल यो।
हजुर, यो पनि सधैँ भइरहने बाह्रमासे फुल नै हो, फुलिरहेको छ। अनि यहाँ चाहिँ इन्द्रकमल फुल, यो सेतो एकदम मिठो बास्ना आउने फुल भयो।
हजुर हजुर। यो इन्डोर हो कि आउटडोर हो यो?
यो फुलहरू चाहिँ सबै आउटडोर हो, यो अहिले हामीले हेरेको।
ए यहाँ जति हामीसँग बाहिर भएको सबै आउटडोर हो यिनी।
यहाँनिर मधुकामिनी छ। हजुर हजुर, यहाँ मधुकामिनी मिठो बास्ना आउने, यो पनि मधुकामिनी राम्रो फुल छ।
अह हजुर हजुर। तपाईँले चाहिँ सानो ठाउँमा पनि कति चिटिक्क सिँगार्नु भएको छ आफ्नो नर्सरीलाई।
अरू ठाउँ चाहिँ एकदम सानो छ, तर हामीले सबै भेराइटी राख्न ट्राई गरेका छौँ।
अह अह
हामीसँग फलफुलदेखि फुलहरू सिजनल अनि पेरिनियल सबै फुलहरू पनि छ। अनि यहाँ चाहिँ हाम्रो सिजनल फुलहरू छ। यो चाहिँ जिनिया फुल अहिलेको सिजनको लागि एकदम बेस्ट फुल हो, पानीमा पनि नबिग्रिने खालको फुलहरू छ। अनि यो चाहिँ थाई बेगम बेलीको भेराइटी छ हामीसँग अलिकति।
हजुर हजुर।
यिनीहरू चाहिँ विभिन्न प्रकारको कलरहरूको छ हामीसँग, 25वटा कलरको छ यिनीहरूमा थाई बेगम बेलीमा चाहिँ।
ए यो मात्रै 25वटा भेराइटिजको यहाँ चाहिँ कोहीलाई अझै कोही आउनुभयो भने 25वटा भेराइटिजको यो फुल चाहिँ यहीँ पाइन्छ।
थाई बेगम बेलीको चाहिँ हजुर, अब हजुर हजुर मिनिमम पनि 25वटा छ।
हजुर हजुर हजुर।
अब घटबढ त भइरहेको छ, भेराइटीहरू त घटबढ भइरहेको छ।
हजुर हजुर।
अनि यो वाला चाहिँ हामीसँग कृष्णकली भन्ने फुल छ। यो पनि अहिलेको सिजनको एकदम राम्रो फुल हो, गार्डनमा एकदमै शोभा दिन्छ।
कृष्णकली। हजुर हजुर।
हेर्नु त फुल्दाखेरि कस्तो राम्रो, यसलाई डान्सिङ डल पनि भन्छ।
हजुर।
हेर्दा नि हजुर हजुर हजुर, पुतली नाच जस्तो देखिन्छ नि त, अनि त्यही भएर यसको नाम चाहिँ डान्सिङ डल हो।
ए डान्सिङ गर्ल पनि भन्छ यसलाई। हजुर। हजुर हजुर।
अनि अर्को यो हामीसँग रहेको चाहिँ यो हिबिस्कस फ्लावर हो। यो त अब सबै हामीहरूले देखिरहेको फुलहरू हो। यिनीहरूमा चाहिँ भेराइटी भेराइटीको आएको छ, अनि डबलमा सिङ्गलमा दुइटैमा आएको छ यिनीहरू।
हजुर।
अनि हामीसँग यो अहिले नयाँ चलेको लेटेस्ट चलेको भनेको रोज जिरेनियम हो।
हजुर
यो फुल्दाखेरि रोज जस्तो देखिन्छ, अनि सधैँ बोट पनि बस्छ, फुल पनि फुलिरहेको छ यो टाइपको।
हजुर। यो पनि 12 महिना फुल्ने हो कि कस्तो छ यो चाहिँ?
12 महिना फुलिरहेको छ सर यो रोज जिरेनियम। यसको नि भेराइटी भेराइटीको छ, रसियन थाई सबै भेराइटीहरू हामीसँग रहेको छ। यो हेर्नु न, यो कस्तो राम्रो छ।
यो चाहिँ के हो? यो पनि त्यही प्रजाति हो यो पनि?
यो पनि हजुर रोज जिरेनियमकै भेराइटी हो। यो यसको नाम चाहिँ लेडी विन्टर भन्छ यसलाई। यिनीहरूको नाम वाइज कलरहरू हुन्छ।
हजुर हजुर।
यो लियोना ग्यालेक्सी भन्छ यसलाई। अब यतापट्टिको पार्ट चाहिँ हाम्रो इन्डोर प्लान्टहरूको रहेको छ।
यो सबै इन्डोर मात्रै छ यता, जुन तपाईँले जस्तो यो साइडमा राख्नुभएको इन्डोर मात्रै छ।
यतापट्टि साइडमा चाहिँ इन्डोर, हजुर हजुर हजुर, यताबाट हेरौँ है त।
हजुर ठिक छ, पहिला इन्डोर हेरौँ, त्यसपछि हामी आउटडोर पनि हेर्छौँ।
हजुर, यो इन्डोरको लागि एकदमै चलेको यो चाहिँ पिस लिली हो सर।
Peace lily.
हजुर हजुर, पिस लिलीले चाहिँ अक्सिजन दिन्छ।
यो के छ? यो फुल्ने हुन्छ कि के हुन्छ यो चाहिँ?
यो चाहिँ व्हाइट कलरको फुल छ होइन सर, अनि यसले इन्डोरको हावालाई एकदम सफा गर्छ, अनि अक्सिजन दिन्छ, अनि हावाको टक्सिनहरूलाई सफा गर्ने काम गर्छ यसले।
हजुर हजुर।
यसको विशेषता चाहिँ यो भयो। अनि यो चाहिँ मनी ट्री भन्छ सर यसलाई।
हजुर मनी ट्री। यो चाहिँ कस्तो खालको मनी ट्री?
हजुर
नाम पनि मनी ट्री रहेछ।
हजुर
यो चाहिँ कस्तो घरभित्र राख्दा के हुने हो यो फेरि यो?
हजुर हजुर, यसको अब नामै मनी ट्री भएको भएर मनीसँग नै सम्बन्धित छ। यो चाहिँ अब हजुरको पैसा अट्र्याक्ट गर्छ भन्ने विश्वास छ क्या, यो चाहिँ अट्र्याक्ट गर्छ पैसाले, हजुर त्यही भन्ने विश्वासको साथ यो लास्ट इयर त एकदमै चलेको हो, यसपालि पनि चलिरहेछ।
ए यो घरमा राखेपछि पैसा अट्र्याक्ट गर्ने भयो।
यो एकदम सदाबहार पनि भयो, ग्रिन लिफले गर्दाखेरि मन पनि शान्त हुने खालको छ होइन।
जस्तै मलाई यहाँ सोध्नु मन लाग्यो, जस्तै अब तपाईँको यो बिरुवा त मनी ट्री त घरमा धेरै लग्नुभयो होला, उहाँको फिडब्याक चाहिँ के आयो फेरि?
हजुर हजुर, राम्रै छ भन्नुहुन्छ उहाँहरूले। अनि यो पुरै इन्डोरमा चाहिँ धेरै अँध्यारोमा चाहिँ हुँदैन, अलिकति लाइट आउने ठाउँमा चाहिँ हुन्छ भन्नुहुन्छ उहाँहरूले, राम्रो भइरहेको छ भन्नुहुन्छ।
ए लाइट आउने ठाउँमा हुन्छ।
हजुर
हजुर जस्तै अब मनी ट्रीकै कुरा गरौँ न, जस्तै अब यो लगेर राखेपछि फेरि पैसा आर्जन पनि बढी हुने हो कि के हो फेरि?
हजुर हजुर, उहाँहरूको फिडब्याक चाहिँ यस्तो नबनेको काम पनि सफल भयो भन्ने टाइपको। अब यो बिरुवाले चाहिँ पोजिटिभ भाइब्स दिने भयो होइन, पोजिटिभ भाइब्स दिएपछि हामीलाई काम गर्ने ऊर्जा पनि बढ्ने भयो।
ए पोजिटिभ भाइब्स दिने भयो।
त्यसकारण अब नबन्ने कामहरू पनि बन्ने यस्तो टाइपको त्यो पोजिटिभ इम्प्याक्ट चाहिँ पारेको होला सायद।
हजुर यो घरमा लगेर राखिसकेपछि हरेक कुरा नबनेको काम पनि बन्ने भयो, घरमा पैसा आर्जन पनि कम छ भने यो लगेर राख्दाखेरि आर्जन हुने भयो।
हजुर हजुर, हजुर हजुर हजुर, आर्जन पनि हुने भयो। हजुर हजुर।
ल ठिक छ। ल हजुरले के छ अरू?
अरू चाहिँ यो चाइना डल एकदम चलेको अहिले, चाइना डल भन्ने प्लान्ट हो यो।
यो चाइना डल यो चाहिँ कस्तो खालको के हुन्छ?
हजुर,
यो चाहिँ कति ठुलो हुन्छ यसको रुख फेरि?
यसको चाहिँ पटको साइज अनुसार हाइट बढ्छ। यसको सानोदेखि ठुलो साइजसम्म हामीसँग छ होइन सर।
हजुर हजुर।
यो अब हजुरको घरको स्पेस अनुसार राख्न मिल्छ यसलाई चाहिँ। जस्तो यो ठुलो साइजको लागि चाहिँ अलि स्पेस चाहियो, लबीतिर राख्नु पर्यो होइन।
हजुर हजुर।
अब यसको सानो साइज पनि छ, त्यो हजुरले टेबलतिर राख्न मिल्छ। यसले पनि हो पोजिटिभ इनर्जी दिने हो होइन।
हजुर।
अनि एयर प्युरिफायर प्लान्ट हो यो पनि। अनि यो हाम्रो ब्राजिलियन लकी वुड पनि रहेको छ। यो पनि चाइना डलकै भेराइटी हो, अलिक ठुलो खालको छ यो चाहिँ। यो चाहिँ अफिसहरूले धेरै मन पराउनुहुन्छ, घरमा पनि लानुहुन्छ।
हजुर। ए अफिसियली युजको लागि सबभन्दा बढी यो बिक्री हुन्छ हजुरकोमा?
अब प्रायः यो अनि एरिका पाम विशेष गरी बिक्री हुन्छ।
हजुर हजुर।
अनि यो अर्को रहेको छ हाम्रोसँग यो एग्लोनिमाको स्नो व्हाइट भन्ने भेराइटी।
यो स्नेक प्लान्ट जस्तै हो यो पनि?
यो स्नेक प्लान्ट होइन, एग्लोनिमा भन्छ यसलाई चाहिँ।
एग्लोनिमा।
हजुर, स्नो व्हाइट, यसको भेराइटीको नाम चाहिँ स्नो व्हाइट भयो एग्लोनिमाको। अनि अर्को हामीसँग यहाँ सिपोडिया पामहरू छ, पाम भेराइटीहरू पनि छ हामीसँग। यो चाहिँ इन्डोरको भयो।
हजुर हजुर हजुर।
अनि स्नेक प्लान्टहरू पनि छ।
सानो नर्सरीमा जे चाहे पनि पाइयो।
हजुर, नर्मली सबै कुरा छ भनौँ न।
कति आनामा छ हजुरको यो नर्सरी, यो सोध्नु मन लाग्यो मलाई।
यहाँनिर त्यही 5-6 आना मात्रै छ।
यो आफ्नै हो कि भाडामा लिएर गर्नुभयो, कसरी के गर्नुभयो भन्न मिल्छ?
आफ्नै त होइन सर, अब यस्तो यस्तो एरियामा आफ्नै त अलि होइन होइन, भाडामै हो, लिजमै हो।
ए 4 आनामा यति राम्रो सजाएर हरेक खालको बिरुवाहरू एकै ठाउँमा पनि पाइने भए, यदि कोही आउन चाहनुहुन्छ भने यहाँ आएर खाली हात चाहिँ फर्किनु परेन।
4-5 आना। हजुर, एकै छाना पाइन्छ, फर्किनु परेन। कल गरेर आउँदा नि भयो, यो बिरुवा छ भनेर सोधेर आउँदा नि भयो।
हजुर हजुर ठिक छ। हजुरले यो नम्बर ठ्याक्क यसमै भनिदिनु न हजुरको नम्बर।
हाम्रो नम्बर 9869576422, नेचर फ्लाइ नर्सरी, देवीनगर, बानेश्वर।
ल ठिक छ, अब हेर्दैछौँ अरू।
हजुर, अब यता हेरौँ सर।
हुन्छ हुन्छ।
यता रहेको छ यो चाहिँ डाइफिनबाकियाको भेराइटी, यसले नि एयर प्युरिफायरको काम गर्ने भयो। यो फिडल फिग लिफ भन्छ यसलाई।
हजुर हजुर।
यो पनि त्यही मनी प्लान्टकै भेराइटी भयो, यो पनि मनी ट्रीकै भेराइटी भयो, यो चाहिँ मनी ट्रीको भेराइटी भयो यो चाहिँ।
ए मनी ट्रीकै भेराइटी यो पनि। हजुर हजुर।
यो चाहिँ फिडल फिग लिफ भन्छ। हामीसँग यता भएको त त्यही चाइना डल अनि money tree, fiddle fig leaf अनि इन्डोर प्लान्टहरू अरू।
हजुर।
यो फिलोडेन्ड्रोनको भेराइटी भयो यो। अनि हामीसँग जिजी प्लान्टहरू रहेको छ, यसलाई पानी एकदम कम चाहिन्छ यो प्लान्टलाई चाहिँ जिजी।
हजुर। ए थोरै थोरै पानीमा पनि यो हुने भयो यो चाहिँ।
हजुर हजुर हो, यो चाहिँ म हजुरलाई देखाउँछु है त।
हजुर हजुर।
यो डबल जेड प्लान्ट भन्छ यसलाई। यो राम्रो छ, यसलाई पानी पनि एकदम कम चाहिन्छ।
कति राम्रो रहेछ हेर्दाखेरि यो पनि। हजुर।
अहिले त भर्खर हामीले पानी राख्यौँ नि त, अनि त्यही भएर पानी राखेको छ, नत्र पानी एकदम ड्राई भएपछि मात्र दिनुपर्छ।
हो हो।
यो अब जो चाहिँ अलि व्यस्त हुनुहुन्छ होइन, जसलाई चाहिँ पानी हाल्न सम्झिनुहुन्न।
हजुर। यो गर्मी ठाउँमा पनि हुने भयो यो चाहिँ, जस्तै गर्मी ठाउँमा पनि हुने भयो यो चाहिँ।
हजुर, गर्मी ठाउँमा त हुन्छ, तर इन्डोरमै भयो।
ए इन्डोरै चाहिँ, आउटडोर चाहिँ नहुने भयो यो चाहिँ।
हजुर हजुर हजुर, आउटडोरमा त खासै हुँदैन, इन्डोरमा लो लाइटमा पनि हुन्छ यो,
हजुर। थोरै पानीमा पनि हुने, हजुर लो लाइट थोरै पानीमा पनि यो हुने भयो, सर्भाइभ गर्ने भयो।
सर्भाइभ गर्छ। हजुर हजुर,
अह
त्यस्तो भयो। अनि अब यता यो अर्किडहरू पनि छ।
अर्किड भन्नु है।
हजुर, अनि यो प्लान्ट पनि छ हामीसँग, मोन्स्टेरा भेरिगेटेड थाई कन्सिडरेसन भन्छ यसलाई। यसको चाहिँ पातमा यस्तो छिर्के मिर्के बुट्टाहरू हुन्छ नि, यसले गर्दा अट्र्याक्टिभ देखिन्छ।
हजुर हजुर
अनि यो पनि डिमान्डमै छ अहिले।
हजुर हजुर।
हजुर,
अहिले हामी जति बिरुवा हेरिरहेको छौँ सबै इन्डोर मात्रै हेरिरहेको छौँ अहिले।
सबै इन्डोर मात्रै छ। हजुर हजुर, लकी ब्याम्बोहरू भयो।
अह
अनि यो चाहिँ यो अर्किड, इन्डोर अर्किड।
कति राम्रो फुलेको रहेछ यो चाहिँ।
हजुर, यो चाहिँ बाहिरबाटै आउँछ।
इन्डोर अर्किड भन्नुभयो।
हजुर,
यो कुन देशबाट ल्याउनुहुन्छ हजुरले यो?
यो चाहिँ नेदरल्यान्डको, यो चाहिँ हजुर, यो चाहिँ इम्पोर्टेडमा पर्छ यो चाहिँ।
ए नेदरल्यान्डबाट ल्याउनुहुन्छ है यो चाहिँ। अह यस्तो बिरुवाहरू बाहिरबाट ल्याउँदाखेरि अलि यस्तो सहजै ल्याउन सकिन्छ कि के छ यो बिरुवाहरू?
होइन नि, ल्याउने मान्छे छुट्टै हुन्छ यसको, हामीले त अब सप्लाई मात्रै गर्ने हो, उहाँहरूले आफै लिएर आउनुहुन्छ, लार्ज भोल्युम ल्याउनुहुन्छ।
ए हजुर हजुर। ए उहाँले लार्ज भोल्युममा ल्याउनुहुन्छ, हजुरले चाहिँ उहाँहरूबाट लिनुहुन्छ।
हजुर हजुर, यो इन्डोरमा चाहिँ यो अर्किड भेराइटीहरू चाहिँ बाहिरबाट आउने भेराइटीहरू चाहिँ हामीले अरूबाट लिनुपर्छ।
हजुर हजुर। अह हजुर हजुर।
अब यतापट्टिको सेक्सनमा भनेको यो एग्लोनिमाकै भेराइटीहरू हो, यो चाहिँ चामाडोराको भेराइटी हो, यो जिजी प्लान्टै भइहाल्यो।
हजुर।
अनि यो एन्थुरियमको भेराइटी हो रेड कलरमा। एन्थुरियम चाहिँ अब हामीसँग अहिले थोरै छ, तर पछि फेरि स्टक हुन्छ। यो एन्थुरियम पनि एकदम डिमान्ड हुन्छ कि यो कलरफुल लिफले गर्दाखेरि, यो फुलले गर्दाखेरि इन्डोरमा अलिक अट्र्याक्टिभ हुन्छ नि त, अनि त्यही भएर यो पनि धेरै।
हजुर हजुर। हजुर, इन्डोरको लागि राम्रो देखिने भयो, घर सजावटको लागि पनि राम्रो देखिने भयो यो चाहिँ।
हजुर हो, हजुर सर, त्यो भयो। यो पनि एन्थुरियमकै भेराइटी हो, पर्पल कलरको एन्थुरियम हो यो।
हजुर हजुर।
यिनीहरू चाहिँ फुल फुल्ने अन्तर्गत पर्छन्। इन्डोरमा पनि फुल फुल्ने एकदमै कम हुन्छन्, त्यहाँमध्ये चाहिँ एन्थुरियम र पिस लिली अलिक मजाले जान्छ इन्डोरमा।
हजुर हजुर। हजुर। अरूको दाँजोमा यो अलिक बढी बिक्री हुने भयो।
हजुर सर, हजुर।
अह
अब यता चाहिँ हामीसँग मनी प्लान्ट, अघि हामीले मनी ट्रीको कुरा गऱ्यौँ, अब चाहिँ यो चाहिँ मनी प्लान्टको भेराइटीहरू भयो हामीसँग।
हजुर हजुर। यो मनी प्लान्टको चाहिँ भेराइटिजहरू भयो।
हजुर, यो मार्बल क्विन पोथोस भनेर छ, पोथोस भेराइटीहरू अन्तर्गत पर्छ यो चाहिँ।
हजुर।
यो चाहिँ अब यस्तो मार्बल जस्तो देखिन्छ नि त, अब यो कस्तो देखिन्छ त्यही अनुसार नामाकरण गरिएको हुन्छ कि।
हजुर हजुर।
यो चाहिँ मार्बल क्विन पोथोसहरू भयो। अनि
त्यो परको के देखिरहेको छ नि एउटा, त्यसले फरक खालको मैले देखेँ बिरुवा।
यो पनि मनी ट्री नै हो सर।
हजुर हो हो।
अघि हामीले मनी ट्री, यो चाहिँ यस्तो बटारिएको वाला हो यस्तो।
ए मनी ट्री कस्तो, यसको जरा पनि अलिक फरक खालको छ हेर्नुहोस् त। ए सर्प जस्तै देख्दो रहेछ यो चाहिँ।
हजुर, यो चाहिँ बाटेको हुन्छ क्या सर। अब यहाँबाट माथिबाट चाहिँ अब यत्तिकै जान्छ होइन,
ए बाटेको यो आफूले पहिला बिरुवामै।
बाटेरै आएको हुन्छ, हामीलाई नै बिरुवामै बाटेर उनीहरूले ग्रो गरेको हुन्छ।
ए
अनि अब चाहिँ यत्तिको हुन्छ, यो माथि गएपछि चाहिँ यस्तो ग्रिन लिफहरू आउँछ।
हजुर हजुर।
हामी पोथोसको कुरा गर्दै थियौँ, यो चाहिँ नियोन पोथोस भन्छ यसलाई।
हजुर, नियन पोथोस।
यो पानी पहेँलो बढी भएर पहेँलो भएको होइन, यसको कलरै पहेँलो हो।
ए कलरै पहेँलो हो यो।
हजुर हजुर, कतिजना कस्टमर चाहिँ झुक्किनुहुन्छ क्या, यो चाहिँ पहेँलो रहेछ भन्नुहुन्छ, तर यसको भेराइटी नै पहेँलो हुने खालको हो, डिफ्रेन्ट।
हजुर। अह ए यो चाहिँ जन्मजातै यस्तो पहेँलै हुने भयो यसको चाहिँ।
हजुर हजुर, यसको भेराइटी नै यस्तो पहेँलो, पहेँलो भन्दा नि यो के भन्छ सुगा कलर टाइपको हुन्छ।
हजुर, हल्का सुगा टाइपको देखियो।
हजुर हजुर,
हजुर
त्यो टाइपको भयो। अब यता भयो स्नेक प्लान्टको भेराइटीहरू,
हजुर हजुर।
यो पनि एग्लोनिमाकै भेराइटी भयो। यहाँ चाहिँ हामीले एग्लोनिमा स्नेक प्लान्टको भेराइटी ड्वार्फवाला भेराइटीमा छ है सर।
हजुर हजुर। हजुर हजुर।
अब हामी यता जाऊँ होला।
हजुर हुन्छ ल।
अब यो पोथोजहरू भयो, पिस लिलीकै भेराइटी भयो यिनीहरू त।
हजुर हजुर।
अनि यो चाहिँ बोन्साई प्लान्ट।
यो बोन्साई।
हजुर,
हजुर।
अनि यिनीहरूमा धेरै जाने भनेको यो पनि जान्छ, एरिका पाम।
यो चाहिँ के भन्छ यसलाई चाहिँ?
यो एरिका पाम हो यो चाहिँ।
एरिका पाम।
हजुर,
अह नाम पनि कस्तो प्रोनाउन्सिएसन गर्नै गाह्रो खालको।
एरिका लेडिज नाम जस्तो सुनिन्छ, एरिका पाम।
ए एरिका।
हजुर,
अह
यो पनि इन्डोरमा एकदमै चलेको बिरुवाहरू हो।
हजुर।
तपाईँको सबभन्दा बढी यो चाहिँ नेपालमा पाइने भन्दा विदेशबाट बढी इम्पोर्ट गर्नुभएको छ यो कस्तो के छ यो?
होइन सर, यो एरिकाहरू त पहिलादेखि नै चलेको हो, यो नेपाली नै भइसक्यो यी बिरुवाहरू त। कति कति चाहिँ अब इम्पोर्टेड बिरुवाहरू नै छ, एन्थुरियमहरू टाइपको भयो, अर्किडहरू भने चाहिँ त्यो विदेशी नै भयो।
हजुर हजुर।
इन्डोरमा त अहिले यति नै भयो। अब हामीसँग फलफुलको बिरुवाहरू छ यहाँनिर।
हजुर, इन्डोरमा यति भयो। ल, फलफुलको के के छ देखाइदिनुहोस्।
फलफुलको यहाँ तल अङ्गुर छ, यो चाहिँ हामीले बिउ राखेको भयो।
यो अङ्गुर चाहिँ कस्तो खालको यो जस्तै सिडलेसवाला अङ्गुर हो कि?
सिडलेस अङ्गुर, हजुर ग्रिनमा छ अहिले हामीसँग, सिडलेस अङ्गुर छ।
हजुर, ए सिडलेस अङ्गुर छ है।
हजुर, यो सिडलेस भयो। अनि यो स्टार फ्रुट
यो अङ्गुरको पनि भेराइटिज धेरै हुन्छ नि फेरि, तपाईँको यहाँ कति थरीको छन् फेरि यहाँ?
अहिले हामीसँग ब्ल्याक र ग्रिन मात्रै छ सर।
ए ब्ल्याक र ग्रिन मात्रै छ हजुरकोमा चाहिँ।
हजुर हजुर, सिडलेसै हो, ब्ल्याक र ग्रिन भयो।
हजुर हजुर।
अनि अर्को चाहिँ यो स्टार फ्रुट भयो।
स्टार फ्रुट,
हजुर, अनि ओलिभको बिरुवा, यो चाहिँ कतिको लागि नयाँ पनि हुनसक्छ।
ओलिभ भन्नु है यो चाहिँ?
ओलिभ जैतुन भन्छ नि, हजुर जैतुन खेती पनि भइरहेछ नेपालमा अहिले।
ए जैतुन, हजुर हजुर।
यो चाहिँ ओलिभको बिरुवा भयो।
हजुर
सरी, यो चाहिँ ओलिभको।
हजुर, ओलिभ।
हजुर, यो हामीले अब घरमै पनि फलाएर खानु पनि सक्छौँ होइन, अलि टाइम चाहिँ लाग्छ।
यो कत्रो हुन्छ यो घरमा? जस्तै अब काठमाडौँमा त जग्गा त जमिन हुँदैन र धेरैले चाहिँ कौसीमा नै यो उत्पादन गर्छु भन्यो भने सहज होला कि के छ?
हजुर, कौसीमा उत्पादन यो चाहिँ ग्राफ्टिङ गरे हुँदैन, त्यही भएर कौसीमा उत्पादन गर्ने भन्दा नि अब आफ्नो थोरै तल ठाउँ छ भने चाहिँ जमिनमै लाउँदाखेरि चाहिँ राम्रो हुन्छ यो।
जमिनमा भयो भने चाहिँ यो राम्रोसँग यसले फल दिने भयो, जस्तै जराहरू धेरै ठाउँमा फैलिन्छ यसको।
हजुर, अलिक ठुलो बोट भएर फल्छ। हजुर, अब कतिले सोखको हिसाबले चाहिँ गमलामा पनि लाउनुहुन्छ, त्यसको लागि चाहिँ 14 इन्च 16 इन्चको गमला बेस्ट हुन्छ।
हजुर हजुर।
अब अलिअलि फलाएर खान्छु भन्दाखेरि चाहिँ हुन्छ। अब व्यावसायिक रूपमा चाहिँ पुरै खेतमै लाउनुहुन्छ प्राय।
ए हजुर, बारीमा अथवा त्यस्तो खेतहरूमा छ भने जग्गा भएको ठाउँमा राख्नु लगाउन सकियो यो चाहिँ।
हजुर हजुर, सकिन्छ सकिन्छ।
हजुर हजुर।
यो हामीसँग अरू चाहिँ सुन्तलाको बिरुवा, मुन्तालाको बिरुवा छ, सुन्तला मुन्तला, अनि अम्बाको बिरुवाहरू छ।
सुन्तला मुन्तला भन्नुभयो। हजुर। ओहो।
हामीसँग अम्बा चाहिँ अहिले 3 थरी भेराइटी छ।
ए अम्बाको 3 थरीको भेराइटिजहरू छन्।
केजी अम्बा, हजुर केजी अम्बा, ताइवानी पिङ्क अम्बा, अनि थाई अम्बा छ।
अह।
अनि अर्को भनेको
यो चाहिँ जस्तै हामीले अहिले हेरेको सबै आउटडोर नै हो यिनीहरू, अब आउटडोरमा सुरु हुन्छ।
अब चाहिँ आउटडोर हो, फ्रुट्सहरू सबै आउटडोरमा हुन्छ।
हजुर हजुर।
अनि यो हाम्रो अर्को काश्मीरी बयर पनि आएको छ, यो रातो काश्मीरी बयर रातो खालको हुन्छ नि, हो त्यो टाइपको भयो।
ए काश्मीरी बयर। ए हजुर हजुर
अनि यो प्यासन फ्रुट भयो हामीसँग, प्यासन फ्रुट पनि चलेको छ अहिले, यो लहरे आँप भन्छ नि, हो त्यो टाइपको प्यासन फ्रुट चलेको छ।
हजुर। हजुर, लहरे
अनि यो कुरिलो, अहिले कुरिलो एकदम चलिरहेको छ नि, कुरिलो किन्दाखेरि कति महँगो पर्छ होइन।
हजुर, कुरिलोको डिमान्ड अहिले पनि बजारमा एकदमै धेरै चलेको छ अहिले।
हजुर, अनि आफैले फलाएर खान सकिन्छ, यो चाहिँ कौसीमै फलाएर खान सकिन्छ सानो भाँडामै।
एक सानो गमलामा नै सकियो यो चाहिँ, यो कुरिलोलाई।
हजुर सकिन्छ कुरिलो। हजुर, अनि हामीसँग यो जुनार रहेको छ, अनि लिची भयो, लिची पनि छ सर।
हजुर हजुर। हजुर, जुनारहरू। लिची पनि लगाउनु भएको छ। लिचीलाई चाहिँ कस्तो वेदर चाहिन्छ फेरि?
लिचीलाई अलिक गर्मी ठाउँ चाहिन्छ, तर काठमाडौँमा फल्छ, काठमाडौँमा टेम्परेचर हजुर फल्ने फल्छ,
ए काठमाडौँको टेम्परेचरमा राम्रो हुन्छ यो लिची। यो पनि गमलामा लगाउन सकिन्छ कि बारी नै चाहियो यसलाई चाहिँ?
गमलामा लाउन सकिन्छ। त्यो चाहिँ कलमी गरेको बिरुवा भयो नि त, हजुर ग्राफ्टिङ गरेको हो।
ए यो ग्राफ्टिङ गर्नुभएको यो चाहिँ। हजुर हजुर
अब यतापट्टि चाहिँ फ्लावरको भेराइटी, यो साइडमा चाहिँ फ्लावर भयो।
हजुर। फेरि यतापट्टि फुलको भेराइटी रहेछ।
हजुर, यो मान्देभिला फ्लावर हो, सधैँभरि भइरहन्छ। अनि यो ह्याङ्गिङ जिरेनियम भन्छ यसलाई चाहिँ।
ह्याङ्गिङ जिरेनियम यो चाहिँ जस्तै यसरी यो जस्तै यहाँ राखिएको छ नि, यस्तै गरेर झुन्ड्याएर राख्नु मिल्यो यसलाई।
हजुर, यस्तो झुन्डाएर जस्तो, हजुर हजुर यस्तो, हजुर यस्तो गरेर,
हजुर, हस् हस्। यो कुन भन्नुभयो?
होइन होइन, यो प्राइस सोध्नुभएको होला।
ए हो, भन्दा हुन्छ हजुरले यसमै
यसको 1250 रुपियाँ पर्छ, त्यसको 900 रुपियाँ।
त्यो चाहिँ केही फरक पर्दैन दर्शकलाई।
यो कस्टमर।
फेरि यहाँ भिडियो हेरेर पनि जस्तै प्राइस त तलमाथि नहुने रहेछ भन्ने हुन्छ नि त, जस्तो तपाईँले यहाँ भनेको रेट र
हजुर हजुर, यसको साइज अनुसार हुन्छ सर, तलमाथि त भइरहेको हुन्छ, साइज अनुसारको हुन्छ।
साइज अनुसारको हुने भयो।
यो चाहिँ हाम्रो ह्याङ्गिङ जिरेनियम भयो, हामी जिरेनियममा थियौँ।
ह्याङ्गिङ जिरेनियम
यो चाहिँ राम्रो कलरमा फुल्छ, यस्तो कलरमा, अरू कलरको पनि छ।
जस्तै यो घरबाट अनि जस्तै यो होटलमा यस्तो रेस्टुरेन्टमा चाहियो भने यो चाहिँ राम्रो देखिँदैछ ह्याङ्गिङ चाहिँ विशेष गरेर।
हजुर हजुर, ह्याङ्गिङ त घरहरूमा नि हुन्छ, अब रेस्टुरेन्टमा हजुर सबैतिर हुन्छ।
ए घरमा पनि लगाएर राख्न सकियो। जस्तै यो स्नेक प्लान्ट पनि रहेछ, ल यसको विषयमा अलिकति कुरा गरौँ।
अब यहाँ चाहिँ स्नेक प्लान्टहरू टन्नै रहेको छ हामीसँग।
जस्तै स्नेक प्लान्ट त एकचोटि त धेरै फालियो नि, घरबाट निकालेर फाले धेरैले।
त्यो चाहिँ उहाँलाई एकजनाले गर्दाखेरि त्यस्तो भएको थियो, तर यसले चाहिँ हावा सफा गर्ने काम नै गर्छ। उहाँलाई ब्याड लक भयो होला, त्यो छुट्टै कुरा हो। तर नर्मली चाहिँ यो शुभ नै मानिन्छ घरमा, किनकि एयर प्युरिफायर हो नि त यो पनि।
हजुर।
यसको लिफले खासै हानि गर्ने भन्ने हुँदैन, यसको लिफले चाहिँ टक्सिनहरूलाई निकाल्ने काम नै गर्छ, हावा शुद्ध गर्ने नै काम गर्छ।
हजुर, यो घरमा राख्यो भने यसले हावा चाहिँ फ्रेस गर्ने भयो, जस्तै यो त इन्डोर प्लान्ट भयो होइन?
त्यो एकचोटि हल्ला चाहिँ आएको थियो। हजुर, इन्डोर प्लान्ट भयो, त्यही हो, हावा शुद्ध गर्ने काम गर्छ।
जस्तै यो के लहर चल्यो एकचोटि यो फेरि यो घरमा राख्नै नहुने, धेरैले चाहिँ घरबाट फाल्न पर्ने के आइलाग्यो त्यस्तो फेरि त्यतिखेर?
त्यो अब एकदम भाइरल हुनलाई पनि गर्नुभएको होला सायद उहाँले होइन।
फेरि पछि फेरि उहाँले फेरि ल्याइदिनु भन्नुभयो क्या भन्न चाहिँ।
ए त्यो एउटा चाहिँ हावा चल्यो भनौँ न, हुइम चल्यो, भाइरल हुनको लागि एउटा हुइम चल्यो, तर वास्तवमा चाहिँ यो घरमा राख्नु हुने भयो।
त्यहाँबाट पनि टिकटकमै पनि एकचोटि हुइम चल्यो भन्छ नि, हो त्यस्तो टाइपको भयो। हजुर, वास्तवमा चाहिँ घरमा एकदम राख्नुहुन्छ, हाम्रै घरमा पनि छ, हाम्रो खासै केही भएको छैन होइन।
अह
उहाँले चाहिँ अब ब्याड लक हुन्छ यस्तो टाइपको भन्नुभएको थियो, तर त्यस्तो केही हुँदैन, किनकि धेरैको घरमा छ यो होइन, कसैले फाल्नु भएको छैन, उहाँले चाहिँ अब फाल्नु भएको थियो।
हजुर। घरमा ओहो।
अनि अर्को भनेको हामीसँग
जस्तो यो ड्रागन फ्रुट पनि देखेँ मैले यहाँ।
ड्रागन फ्रुट। हजुर, यो वाला ड्रागन फ्रुट चाहिँ येल्लो कलरको भयो।
हजुर, येल्लो कलरको।
हजुर, बोक्रा चाहिँ येल्लो हुन्छ, भित्र गुदी चाहिँ सेतो हुन्छ।
ए
अनि अरू चाहिँ हामीसँग भित्र सेतो हुने बाहिर रातो हुने पनि छ, अनि भित्र बाहिर रातो हुने भेराइटी पनि छ। तिनवटा भेराइटी छ ड्रागन फ्रुटमा चाहिँ।
ए एलोभेराको तपाईँकोमा तिनवटा भेराइटीको चाहिँ पाइयो ड्रागन फ्रुट मात्रै।
ड्रागन फ्रुटको चाहिँ हजुर।
अह
अनि अब अरू भनेको चाहिँ अब इन्डोर प्लान्टै भइहाल्यो।
जस्तो यतापट्टि के हो यो?
यो चाहिँ आरू हो सर, यो आरू फलाएको छ नि।
हजुर यो ए आरु। अह
यो चाहिँ पोलिब्यागमा त्यो सानो बिरुवा, अनि यहाँ गमलामा रोपेको ग्राफ्टै हो।
हजुर हजुर। यो पनि के ग्राफ्ट गर्नुभएको हो कि?
यहाँ फलाएको छ नि, यहाँ दुईवटा मात्रै फलाएको छ यो साल चाहिँ, धेरै अडिएन।
अह हजुर, दुईवटा फलिरहेछ। हजुर हजुर।
तर यो सानैमा फल्छ, गमलामै फल्छ यो।
ए गमलामा पनि फल्ने भयो यो।
यो हजुर, यो 12 इन्चको गमलामा छ, तर बोट चाहिँ ठुलो भइसकेको छ।
हजुर हजुर। अह
अनि यो चाहिँ कोलियस भन्छ यो बिरुवालाई।
ए यो जस्तै यो कलरफुल देखेकोलाई कोलियस।
हजुर हजुर हजुर, कलरफुल लिफ छ नि, यो कोलियस हो।
हजुर हजुर।
अहिलेको सिजनको एकदम राम्रो हुने बिरुवा हो।
हुन्छ, हजुरले के के छ यहाँ भन्दै आउँदा हुन्छ।
हजुर हजुर। यो चाहिँ ह्याङ्गिङ प्लान्टै भयो, स्विडिस आइबी भन्छ यसलाई। अनि
जस्तै के हो त्यसको विशेषता चाहिँ के छ त्यो जुन तपाईँले?
यस्तो यस्तो ह्याङ गरेर ह्याङ्गरमा राम्रो देखिन्छ क्या यो, यस्तो हरियो लिफले गर्दाखेरि।
ए हजुर हजुर।
फुल चाहिँ खासै फुल्ने होइन, तर ग्रिनेरीको लागि चाहिँ एकदम राम्रो हुन्छ।
यो हरियाली चाहिँ देखिने भयो, फुल चाहिँ नफुल्ने भयो यसको।
हजुर। अनि अर्को यो रुबी नेक्लेस भन्ने प्लान्ट छ, यस्तो रुबी रुबी कलरको।
यो नि ह्याङ्गिङकै लागि हुने भयो।
हजुर, ह्याङ्गिङ भेराइटी हो यिनीहरू चाहिँ।
हजुर हजुर। लहरा तलसम्म आउने भयो यसको चाहिँ।
हजुर, तलसम्म जान्छ सर।
जस्तै यो के हो, यो रबर प्लान्ट हो कि मनी प्लान्ट हो कि के हो यो?
यो मनी प्लान्ट हो सर। यसलाई चाहिँ अब यो स्टिकले गरेर सपोर्ट दिएर माथि लगेको भयो।
ए
अनि यो वाला चाहिँ स्विस चिज मोन्स्टेरा भन्छ यसलाई, त्यहाँबाट देखिएको छैन होला।
हजुर देखिरहेछ।
यस्तो प्वाल प्वाल परेको पत्ता हुन्छ। यो पनि अब इन्डोर आउटडोरको लागि सबैको लागि हुन्छ।
ए इन्डोर आउटडोर दुइटैको लागि प्रयोग गर्न सकियो यो चाहिँ।
हजुर। अब यो चाहिँ मिनी यो के भन्छ स्नेक प्लान्ट।
ए मिनी स्नेक प्लान्ट।
हजुर, ड्वार्फ पनि होइन तर अग्लो पनि हुँदैन क्या यिनीहरू चाहिँ, ठिक्क खालको हाइटमा जान्छ।
हजुर।
अनि यो ह्याङ्गिङ हजुर, यो चाहिँ होयाको भेराइटी हो।
जस्तै अलिक फरक खालको देखियो फेरि ह्याङ्गिङ पनि। अह
यस्तो चाहिँ फुल फुल्छ।
तर अलिक फरक खालको देखियो यसको। हेर्नुहोस् त, यो जस्तै जुन लहरामा आइरहेछ नि, फरक खालको देखिरहेछौँ।
हजुर हजुर, यसको प्याटर्न अलिक फरक छ सर।
अह
यसको नाम चाहिँ ठ्याक्कै थाहा भएन मलाई। होया चाहिँ होया नै भेराइटी हो, तर होया क्रिम्सन कि यस्तै के नाम छ कि यसको, होयाकै भेराइटीमा अन्तर्गतको नाम छ।
हजुर। अह
अनि यो पनि ह्याङ्गिङमा एकदमै रुचाउनु भएको प्लान्टमा पर्छ, डङ्किज टेल भन्छ यसलाई।
ए डङ्किज टेल।
हजुर, त्यो पनि भयो। अनि यतापट्टि माथि भएको चाहिँ jade plant, lucky jade plant भन्छ, धेरैले रुचाउनु भएकोमा जेड प्लान्ट पनि पर्छ। यसमा चाहिँ ठुलो साइजदेखि सानो साइज पनि छ।
हजुर।
यो चाहिँ मिडियममा भयो। यसको प्राइस चाहिँ 150देखि स्टार्ट छ, 2000सम्मको।
हजुर हजुर। जस्तै यो केराउको त्यो गेडा जस्तो देखिरहेको छ नि, के हो त्यो तलको?
ए हजुर, यो सर
अह त्यो चाहिँ कस्तै के गर्ने हो फेरि यो चाहिँ?
यो चाहिँ ह्याङ्गिङमै रोप्ने हो, स्ट्रिङ अफ पर्ल्स हो यसको नाम। यो हेर्दाखेरि पर्ल पर्ल टाइपको भएर स्ट्रिङ अफ पर्ल्स यसको नाम रहेको छ।
त्यो त केराउको दाना जस्तो देखिरहेको छु मैले चाहिँ परबाट चट्ट हेर्दाखेरि।
हजुर, कतिजनाले त टिपेर खान पनि खोज्नुहुन्छ, यो खाउँ खाउँ जस्तो लाग्ने रहेछ, त्यही भएर केराउको दाना जस्तो देखिन्छ।
ए केराउ जस्तो देखेर। हजुर हजुर।
यो स्ट्रिङ भेराइटीमै पर्छ सर यो।
हजुर हजुर।
अर्को चाहिँ स्पाइडर प्लान्ट, यो पनि ह्याङ्गिङमा।
स्पाइडर प्लान्ट, स्पाइडर जस्तो देखिँदो रहेछ फेरि।
हजुर, यो चाहिँ स्पाइडर जस्तो देखिन्छ। हजुर,
यो नि ह्याङ्गिङ नै गरेर राख्नु पऱ्यो यसलाई नै।
ह्याङ्गिङ गरे नै हुन्छ, यो त यतिकै गमलामा रोप्दा पनि हुन्छ।
हजुर हजुर।
अनि अर्को चाहिँ अर्को भेराइटी हामीसँग यो अफ्रिकन भोइलेट, यो चाहिँ अफ्रिकन भोइलेट हो यसको नाम।
अफ्रिकन भोइलेन्ट। हजुर हजुर।
यसको फुल चाहिँ पर्पल कलरको छ हामीसँग चाहिँ, नत्र रातो अनि पिङ्क कलरको पनि हुन्छ।
हजुर हजुर।
हामीसँग चाहिँ पर्पल कलरको भयो। अनि यो रोजहरू भयो, यिनीहरू चाहिँ डच रोजको भेराइटी हो।
हजुर हजुर। ए डच रोजको भेराइटिज हो यिनीहरू चाहिँ।
हजुर, यहाँनिर यिनीहरू चाहिँ पिङ्क कलरमा छ हामीसँग, पिङ्क र मिक्स कलरमा छ।
हजुर हजुर।
अनि यतापट्टिको चाहिँ सकुलेन्टहरूको भेराइटी भयो। सानो ठाउँ छ, अनि यता नि फर्किने प्लान्ट, उता फर्किने प्लान्ट।
हो हो, सानो ठाउँमा पनि यति राम्रोसँग तपाईँले मिलाएर राख्नु भएको छ सबैलाई।
हजुर, यो चाहिँ अब यो ह्याङ्गिङ जिरेनियमकै भेराइटी हो,
हजुर हजुर।
जिरेनियम आइभी भन्छ यसलाई।
हजुर।
यो चाहिँ व्हाइट कलरको भयो।
त्यो पनि कति कति थरी फुल फुल्छ यसको चाहिँ? एउटा चाहिँ यहाँ व्हाइट हामीले देख्यौँ,
व्हाइट देख्यौँ, अनि उतातिर पर्पल देख्यौँ।
ए प्रपर पनि रहेछ त्यहाँ।
हजुर, हजुर, अनि पिङ्क पनि छ, रेड पनि छ, यसको धेरै कलर छ, 4-5 थरी कलर भनौँ न अहिलेलाई।
हजुर। सबभन्दा बढी चाहिँ यहाँ के फुल चाहिँ बिक्री हुन्छ सबभन्दा बढी?
अहिले सिजनललाई छोड्ने हो भने चाहिँ हामीसँग जिरेनियम धेरै बिक्री हुन्छ।
ए, जिरेनियम सबभन्दा बढी बिक्री हुन्छ।
फर्स्टमा सिजनल फुल बिक्री हुन्छ, जस्तो मेरिगोल्डको टाइममा मेरिगोल्ड बिक्री हुने भयो होइन, अनि पिटुनियाहरूको टाइममा त्यो चाहिँ विन्टरमा भयो, त्यो पिटुनियाहरू बिक्री हुन्छ, अनि असर्फीहरू बिक्री हुन्छ।
ओहो। हजुर
अनि त्यसलाई छोड्ने हो भने चाहिँ हामीसँग जिरेनियम बेसी बिक्री हुन्छ, त्यसपछि हेबिस्कसहरू बिक्री हुन्छ।
हजुर।
त्यो चाहिँ धेरै रुचाउनु भएको प्लान्ट हो, किनकि एकचोटि सधैँ बेला भयो नि त, फुल पनि फुलिरहेको छ, त्यही भएको भएर जिरेनियम धेरै खोज्न आउनुहुन्छ।
ओहो। हजुर, ठिक छ। अरू के छ अरू?
हुन्छ, यतापट्टि बुद्ध चित्तहरू पनि छ सर, लडिला बुद्ध चित्त हजुर, यतापट्टि साइडमा।
ए, बुद्ध चित्त पनि भन्नुभयो। हजुर
यो पनि हेर्नु सर, यो पनि जिरेनियमकै भेराइटी हो।
हजुर हजुर।
जिरेनियममा यो पिङ्क र व्हाइट मिक्स कलर फुल छ। अनि यो चाहिँ जरबेरा।
यो बुद्ध चित्तको बारेमा अलिकति कुरा गरौँ न। जस्तै बुद्ध चित्त जस्तै यसको डिमान्ड त धेरै छ, यसको बिरुवाको कति पर्ने रहेछ एउटा बिरुवाको चाहिँ फेरि?
हजुर, अहिले हामीसँग 250को एउटा छ, अनि एउटा 2000को छ।
हजुर हजुर।
त्यो चाहिँ सूर्य बिरुवा भन्छ, सुरको आधारमा यसको गरेको छ क्या, वर्गीकरण गरेको छ। धेरै सुर फल्ने चाहिँ अलिकति महँगोमा बिक्री हुन्छ।
हो हो। जस्तो 2000को चाहिँ कस्तो के कस्तो फल लाग्छ त्यसको फेरि, यो 200को फेरि के हो फरक?
त्यो 200को 250को चाहिँ हाम्रो मिक्सवाला हुन्छ होइन सर, हामीले आफैले फलाएको, हाम्रो आफ्नै फार्म छ, बुद्ध चित्तको पनि फार्म छ काभ्रेमा,
ए, कहाँ कहाँ छ तपाईँको फार्म चाहिँ यसभन्दा? ए, काभ्रेमा योभन्दा ठुलो फार्म चाहिँ उहाँ छ। जस्तै हजुर, यहाँ चाहिँ अब आउटलेट भयो, उत्पादन चाहिँ तपाईँले?
बुद्ध चित्तको फार्मै छ त्यहाँनिर। हजुर, यहाँ आउटलेट भयो, सबै मिक्स गरेर राख्ने भएर थोरै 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 देखिन्छ, तर आउटलेट यो भयो, अब स्टोर चाहिँ उता छ भनौँ न, काभ्रेमा छ,
अह हजुर। ए, आउटलेट यो भयो, स्टोर चाहिँ तपाईँहरूको काभ्रेमा छ।
काभ्रेमा छ। हजुर हजुर
हजुर, हरेक खालको बिरुवादेखिमा बुद्ध चित्त जे चाहे पनि हजुरलाई सम्पर्क गऱ्यो भने पाइयो।
हजुर। ए मजाले पाइन्छ सर। सूर्य बिरुवाको कुरा गर्दै थियौँ हामी, त्यो चाहिँ हामीले छुट्याएर राखेको हुन्छौँ।
अह
धेरै सुर भएको दानाबाट उमारेको बिरुवाहरूलाई चाहिँ सूर्य बिरुवा भन्छ। अनि त्यसको चाहिँ अलिक महँगो पर्छ, 2000 रुपियाँ पर्छ अहिले हामीसँग।
जस्तो तपाईँले यो मूल्य निर्धारण गर्नुभएको छ नि, जस्तै अब धेरै दर्शकले फेरि अब कतिले चाहिँ तपाईँको एउटा बिरुवा भने अर्को बिरुवा पठाइदिने, रेट चाहिँ महँगो लिने होइन, धेरैको त्यो गुनासो पनि आइरहेको हुन्छ कि।
ए ए हजुर
जस्तै तपाईँले चाहिँ यो 2000 लिनुभएको छ नि, 2000को त्यो जस्तै आफूले लगेर सारियो भने त्यसले त्यो अनुसारको फिडब्याक दिन्छ।
हजुर, उत्पादन गरेपछि हजुर हजुर मजाले मजाले सर, हामी ग्यारेन्टी नै गरेर दिन्छौँ, किनकि अब कतिपय अनलाइनहरूमा जस्तो नर्सरीहरूको त खासै गुनासो सुनेको छैन मैले, कतिपय अनलाइनहरूले चाहिँ ठगी गरेको भनेर कस्टमरहरूले गुनासो गरिरहनु भएको छ होइन।
हजुर।
जस्तो अहिले हिबिस्कसको बिरुवाहरू अनि बेगमबेलीको बिरुवाहरू एकदम राम्रो मजाको फुलेको देखाउने होइन, तर पठाउँदाखेरि चाहिँ डाँठ मात्र पठाउने, सिङ्गा भाजेको कसरी पठाउने भनेर कस्टमरहरूले चाहिँ त्यस्तो रिभ्यू दिइरहनु भएको छ अनलाइन बिजनेसहरूको लागि चाहिँ होइन।
अह
जस्तो फेसबुकमा बुस्ट गरेर आइरहेछ होइन, उहाँहरूले चाहिँ राम्रो बिरुवा देखाउनुहुन्छ फोटोमा होइन, तर बिरुवा अर्डर गरिसकेपछि अब उहाँले कस्टमरले पाउने बेलामा चाहिँ एकदम नराम्रो क्वालिटीको बिरुवा पाएँ भनेर गुनासो गर्नुहुन्छ।
हजुर हजुर
त्यस्तोबाट ठगिने कुरा देखिरहेको छु मैले।
हजुर।
अनि अब हाम्रो बुद्ध चित्तको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ यो दानाबाट यो उत्पादन भएको भनेर हामीले ग्यारेन्टी गरेर दिन्छौँ।
जस्तै यसको कति ग्रेडिङ कतिको भए पनि थाहा हुन्छ र बिरुवाबाटै?
ग्रेडिङ गरेर थाहा हुँदैन, किनकि ग्रेडिङ गर्ने चाहिँ त्यो थाहा हुँदैन, त्यो कस्तो फल्ने भनेर थाहा हुँदैन, तर हामीले कस्तो फलाको दानाबाट बिरुवा राखेको भन्ने थाहा हुन्छ।
जस्तो कस्तो फल्छ भन्ने कुरा त्यो पहिले बिरुवामा थाहा हुन्छ र?
त्यसबाट चाहिँ सूर्य बिरुवाबाट फलेको उमारेको बिरुवाबाट धेरै फल्ने चाहिँ सूर्य दाना नै फल्छन् क्या।
ए हजुर हजुर हजुर।
हजुर, त्यसको चाहिँ अब थोरै एमएमको चाहिँ अलि मूल्य बढी हुन्छ, थोरै एमएमको चाहिँ फलाउनु पर्यो।
हजुर
जस्तो धेरै मलजल गर्नु भएन कि ठुलो बिरुवा भएपछि धेरै मलजल गर्दाखेरि चाहिँ बिरुवा पनि हुर्किने अनि दाना पनि ठुल्ठुलो लाग्ने हुन्छ।
हजुर।
त्यसको लागि चाहिँ मलखादहरू अलिक कम गर्नुपर्छ पछि अलिक बिरुवा हुर्केपछि।
यसको तपाईँको प्राविधिक यो तालिम पनि दिएर होइन सबै कुरा चाहिँ गराउनुहुन्छ?
तालिमहरू चाहिँ दिन सकेका छैन सर अहिलेसम्म होइन। अब कति कस्टमरहरूलाई प्राविधिक ज्ञानको लागि चाहिँ हामीले सिफारिस गरेका छौँ, सजेस्ट गरेका छौँ, प्राविधिकहरूसँगै कुरा गराएका छौँ कति।
अह सजेस्ट चाहिँ गर्नुहुन्छ? अह ल ठिक छ। अब ए प्राविधिकसँग डाइरेक्ट कुरा गराउनुहुन्छ, आफूले चाहिँ दिनुभएको छैन अहिलेसम्म।
हजुर हजुर,
अह जस्तै यो के हो, यो फर्सीको बिरुवा जस्तो देखियो फेरि।
हामीले बुद्ध चित्तको कुरा गर्दै थियौँ।
ल त्यताबाट सिद्धाउँ पहिला, बुद्ध चित्त सिद्धाउँ।
यो बुद्ध चित्तको चाहिँ यो चाहिँ सूर्यदाना भयो, सूर्यदानाबाट उमारेको भयो यो होइन, सूर्य बिरुवा भन्छ यसलाई।
यो सूर्यदाना। अह
यसको चाहिँ सेतो सेतो हुन्छ यहाँनिर।
जस्तै यो सूर्यदानाबाट उत्पादन भनेको कस्तो के हो यो बिरुवा? फेरि सूर्यदाना भनेको कस्तो हुन्छ फेरि?
सूर्य मैले अघि भनेको थिएँ नि हजुरलाई, सूर्यदाना भनेको चाहिँ धेरै सुर भएको के, जस्तो हामीले रुद्राक्षमा धेरै मुख भएको दाना सुनेको छौँ नि, धेरै मुख भएको महँगो हुन्छ नि, जस्तो 21 मुखे रुद्राक्षको दाना त कति महँगो हुन्छ नि, त्यस्तै यो बुद्ध चित्तको पनि धेरै सुर भएको दानाहरू चाहिँ बहुमूल्य हुन्छ।
अह हजुर हजुर। ए
त्यो चाहिँ सुरहरूको काउन्ट गर्ने चाहिँ गुरुहरूले गर्नुहुन्छ क्या, उहाँहरूको भिक्षुहरूले गर्नुहुन्छ क्या, बौद्ध गुरुहरूले गर्नु पनि हुन्छ।
ए बौद्ध गुरुहरूले, बौद्धिस्ट गुरुहरूले गर्नुहुन्छ।
अनि जस्तो व्यापारी हुन्छ नि, व्यापारीहरूलाई थाहा हुन्छ कति सुरे हो यो भनेर होइन।
हजुर।
अनि त्यसको दानाबाट उमारेको चाहिँ यो सेतो सेतो धर्का धर्का आएको हुन्छ क्या, यस्तो यस्तोमा आख्लामा सेतो सेतो आएकोवाला चाहिँ यो सूर्य बिरुवा भयो यो।
हजुर।
अब यसो चाहिँ अलिक बहुमूल्य भयो, 2000को पर्ने भयो।
यो चाहिँ सूर्य बिरुवा भयो। ए, यसको 2000 पऱ्यो।
अर्को चाहिँ त्यहाँ
जस्तै 200को पनि देखाइदिनु न। 200को ए
250को चाहिँ उ त्यहाँनिर पर छ। त्यो चाहिँ नर्मल हुन्छ, हेर्दाखेरि त हामीलाई थाहा हुन्छ, त्यसको पातको कलरबाट पनि थाहा हुन्छ।
ए पर हेर्दै पनि थाहा हुन्छ यो।
हजुर
यो सब फेरि राम्रो देखिन्छ त फेरि 2000को भन्दा यो चाहिँ कलरफुल एकदम।
लटेलाई यो चाहिँ अब अलिक फ्रेस भयो, यो चाहिँ लास्ट इयरको बिरुवा भयो होइन, तर यसको पात चाहिँ यो हरियोवाला
हजुर हजुर। तर मान्छेले लानु पऱ्यो भने त यो 250को लाने भयो फेरि। यो चाहिँ राम्रो देखिया छ।
होइन, बुझ्नेहरूले त 2000को पनि लानुहुन्छ, आफूले अलिकति स्टडी गरेर आउनुभएको हुन्छ 2000को।
यस विषयमा स्टडी गरेर आउनु भएकोले चाहिँ 2000को लानुहुन्छ।
हजुर,
जस्तै नथाहा पाउने मान्छेले चाहिँ यो राम्रो छ त्योभन्दा यही लानु होला फेरि।
बिरुवा हेर्दा चाहिँ यो राम्रो देखे पनि अब पछि दाना फल्दाखेरि चाहिँ त्यसको धेरै बिक्री हुने भयो नि त।
हरियो हेर्नुहोस् त।
अब
तर यहाँ भनिन्छ नि नेपाली एउटा उखान छ नि, हुने बिरुवाको चिल्लो पात भनिन्छ नि, त्यस्तै देखियो कि यो हेर्नुहोस् त पुरै हरियो पात पनि चिल्लो छ।
हजुर चिल्लो बिरुवा चाहिँ राम्रै हुने हो, दाना चाहिँ कस्तो फल्छ भन्ने कुरा हुन्छ।
ए दानामा चाहिँ यसमा उ गर्न सकिएन।
दानामा निर्भर गर्छ नि त, बिरुवा हलक्क हुर्केर अनि दाना चाहिँ फेरि अब लो क्वालिटीको फल्यो भने होइन, ठुल्ठुला दाना फल्यो भने बिक्री हुँदैन नि त, त्यही भएर त्यही अनुसारमा चाहिँ हुन्छ सर।
हजुर हजुर। ए 2000 र यो 250मा फरक चाहिँ यो रह्यो।
2000 र 250 रुपियाँ फरक। हजुर,
धेरैले यो किन्ने सोच राख्नु भएको हुनसक्छ फेरि तपाईँको फार्ममा कति छन् फेरि।
टन्नै छ सर, टन्नै उमारेको छ, जति चाहिए पनि छ।
जति चाहे पनि नेचर नर्सरीमा, नेचर फ्राई नर्सरीमा आयो भने पाइयो।
नेचर फ्लाइ नर्सरीमा पाइन्छ सर, धेरै चाहियो भने चाहिँ अगाडि नै कन्ट्याक्ट गर्नु पऱ्यो।
हरेक जस्तो अब जडीबुटीको नि कुरा गरौँ न, जडीबुटीहरूको पनि त बिउहरू होला तपाईँसँग, के छ?
अब जडीबुटी हामीसँग रोजमेरी भनौँ न अहिलेको लागि एकदम चलेको भनेको रोजमेरी।
ए रोजमेरी मात्रै छ अहिले यहाँ।
रोजमेरी ठ्याक्कै आइपुग्यो हामी। यो चाहिँ रोजमेरी हो, यो पनि जडीबुटीमै पर्छ अहिले, हर्ब्समै पर्छ भनौँ न होइन।
हजुर रोजमेरी हर्ब्समै पऱ्यो पनि। ओहो, यसो के को लागि कपालमा युज गर्ने भन्नाले कस्तो, कपालमा के गरी युज गर्ने हो फेरि यो?
यसको यो पत्ताहरू कपालमा युज गर्ने। हजुर हजुर, कपाल धेरै झऱ्यो भने होइन, अनि कपाल सेतो भयो भने नि यो युज गर्नुहुन्छ, कपाल झर्न चाहिँ रोक्छ भन्ने हो यो स्टडीले देखाएको छ।
हजुर। कसरी लगाउने यसलाई? अब कुनै विधि होला नि त यो लगाउने फेरि रोजमेरीलाई।
यसलाई चाहिँ तेलमा पकाएर पनि लाउनुहुन्छ होइन सर, अनि पानीमा उमालेर पानी पनि लाउनुहुन्छ। अनि यो खायो भने चाहिँ यसको पानी उमालेर खायो भने हामी महिलाहरूको लागि एकदम राम्रो भनेर यो आएको छ क्या। यो रोजमेरीको पानी पनि खाँदा हुन्छ।
ए रोजमेरीको यो पानी उमालेर खायो भने धेरै फाइदा हुने भयो यसबाट चाहिँ।
हजुर हजुर हजुर, यो रोजमेरी भयो।
हजुर हजुर।
हर्ब्समा अरू हामीसँग थाइम छ अर्को
हजुर हजुर। यो कुन भन्नुभयो यो रोजमेरीकै?
चाहिँ यो थाइम हो यो चाहिँ।
ए
यो चाहिँ अब पिज्जाहरूमा युज हुन्छ, बर्गरहरूमा युज हुन्छ। यो चाहिँ
ए पिज्जा बर्गरमा यो युज हुन्छ यो चाहिँ।
रेस्टुरेन्टहरूले लग्छ यिनीहरू चाहिँ। अब यसको फाइदा चाहिँ ठ्याक्कै मलाई थाहा भएन, तर राम्रै गर्छ। यो थाइम भयो। अनि अरू मेडिसिनल त खासै अहिलेलाई केही छैन।
हजुर हजुर। जस्तै यहाँ अब यो खोर्सानीको देखियो बिरुवा, फेरि यहाँ पनि हेरौँ न के के को बिरुवा छ तपाईँसँग यहाँ।
खुर्सानीहरू हजुर, तरकारीहरूमा चाहिँ अब ठ्याक्कै सिजन सकिन आँटिसक्यो। अब अहिले हामीसँग भएको खुर्सानीको बिरुवा छ।
यो कुन खुर्सानी हो यो चाहिँ?
अनि यो चाहिँ लामो लामो फल्ने, लामो, अब हामी तरकारी किनेर खान्छौँ नि बजारमा, मार्केटमा किनेर खाने।
एहे तरकारीमा प्रयोग गर्ने खालको खुर्सानी भयो यो चाहिँ।
हजुर, यो चाहिँ पिरो हुनेवाला।
हजुर।
अकबरे पनि छ हामीसँग, अकबरी खुर्सानी छ।
ए अकोबरे पनि छ। यो कति लिनुहुन्छ अकोबरेको बोटलाई चाहिँ एउटा?
हजुर, अकबरीको सानोको 25 रुपियाँ, साइज हेरेर 25, 30, 50 रुपियाँ जानेसम्म छ। अनि अर्को साइज अनुसार, हजुर हजुर, पोली ब्याग अनुसारको।
साइज अनुसारको मूल्य निर्धारण हुने भयो।
अनि यो चाहिँ भ्यान्टाको बिरुवा हो।
यो अहिले सिजन हो यसको?
अब यो भ्यान्टाको रोप्ने सिजन हो।
यो पनि गमलामा लगाउन सकियो।
मजाले सर, मजाले। अनि यो मुन्टा खाने फर्सीहरू छ। अब तरकारीको सिजनहरू त ठ्याक्कै सकिन आँट्यो हामीसँग, लहरे तरकारीहरू रोप्ने सिजन सकिन लाग्यो नि त।
हजुर हजुर।
अनि सिमी बोडीहरू चाहिँ अझै पनि बाँकी छ।
ए सिमी बोडीहरूको चाहिँ अझै पनि सिजन छ।
हजुर, करेलाहरू त सकिसक्यो। टमाटर पनि छ हामीसँग।
ए टमाटरको बिरुवा पनि छ त्यसो भए।
हजुर हजुर। अनि रुद्राक्षको बिरुवा पनि छ सर, त्यहाँनिर रुद्राक्ष छुटेछ।
यो रुद्राक्षीको यो हामीले देखिरहेको यो।
हजुर, त्यो रुद्राक्ष छ। अनि हामीसँग अरू छुटेको भनेको जापानिज हलुवा बेद, अनि
ए जापानिज हलाबे चाहिँ यो के काँचै खाने खालको हो कि कस्तो?
काँचै खाने खालको, हजुर, फलेपछि काँचै खाने, स्याउ जस्तै टेस्ट हुन्छ नि, त्यस्तै खालको मिठो खालको हुन्छ। अनि अर्को हामीसँग स्याउको बिरुवा पनि छ।
ए स्याउको बिरुवा पनि छ। यो स्याउको बिरुवा चाहिँ कहाँ कहाँ हुन्छ फेरि?
स्याउ चाहिँ यो ठुलो भएको
काठमाडौँ भ्यालीमा हुन्छ कि हुँदैन?
काठमाडौँ भ्याली तल्लो बेल्टमा हुने खालको लोचिलिङ एप्पल भन्छ हामीसँग भएको चाहिँ, अन्ना जातको। त्यो चाहिँ धेरै पहाडतिर हुँदैन, अलिक तल्लो भेगमा चाहिँ हुन्छ।
ए तल्लो भेगमा हुने भयो, जस्तै यो धेरै गर्मी ठाउँमा नहुने भयो।
धेरै गर्मीमा चाहिँ अर्को हुन्छ, फेरि अर्को जात हुन्छ।
ए
हामीसँग चाहिँ ठिक्क पहाडमा हुने खालको, मध्य पहाडमा हुने खालको चाहिँ छ हामीसँग अहिले।
मध्य पहाडमा हुने खालको चाहिँ। हजुर हजुर। ल ठिक छ। के छ अरू यहाँ छुटेका? जस्तै यो सेप यो पहेँलो फुल फुलिरहेको कुन हो फेरि जुन हामी देखिरहेको छौँ?
जरबेरा, हजुर, यो जरबेरा हो, यो जरबेरा।
जरबेरा।
अनि यो क्यालेन्चोहरू भन्छ यसलाई। अब क्यालेन्चोको सिजन त सकिन लागिसक्यो, तैपनि बाँकी छ अलिकति।
हजुर हजुर।
यो चाहिँ क्यालेन्चो, अब यो जाडो महिनामा चाहिँ मजाले फुल्छ। यो पनि सधैँ भइरहने बिरुवा हो।
ए
अब पानीमा चाहिँ गर्मीमा बोट बस्छ, फुल चाहिँ फुल्दैन।
जाडोमा हुने भयो, गर्मीमा चाहिँ हुँदैन यो फेरि?
अब यतिको गर्मी छ भने फुलिरहेको छ, अब धेरै बर्खामा चाहिँ फुल्दैन।
ए हजुर हजुर।
अनि फेरि नेक्स्ट इयर फेरि एकदमै मजाले फुल्छ यस्तो ढाकिएर। प्लान्ट चाहिँ बस्छ,
हजुर हजुर।
त्यस्तो खालको भयो।
ठिक छ, यतापट्टि के छ यता पनि देखाइदिनु होला। यो सबै यो ह्याङ्गिङवाला चाहिँ बढी रहेछ यहाँ चाहिँ।
यतापट्टि त हजुर यो ह्याङ्गिङ जिरेनियम भयो। अनि यो चाहिँ कृष्णकली, कृष्णकली अहिलेको सिजन अघि पनि हेरेको थियौँ हामीले अर्को कलरमा।
ए कृष्णकली अघि हामीले हेरिसक्यौँ यो। अह यो अर्को रहेछ, यो चाहिँ फरक रहेछ।
अनि यो चाहिँ पर्पल कलरमा, अघि हामीले व्हाइट र रेडमा हेरेको थियौँ, अब व्हाइट र पर्पलमा यहाँ छ। अनि यो चाहिँ ह्याङ्गिङ जिरेनियम नै भइहाल्यो यस्तो खालको।
हजुर हजुर।
अनि यो चाहिँ रोज जिरेनियमको भेराइटी लियोना ग्यालेक्सी, यो पनि लियोना ग्यालेक्सी, यो एकदमै चलेको छ अहिले, ठुल्ठुलो फुलले गर्दाखेरि एकदमै राम्रो देखिन्छ नि त, त्यो टाइपको भयो।
हजुर हजुर। घर सजावटको लागि राम्रो देखिने भयो यो।
हजुर त्यो भयो।
अह
अनि यो चाहिँ सयपत्रीको, यो अहिले अफ सिजनको सयपत्री भयो
यो अफ सिजनको सयपत्री जति पनि फुल्ने भयो यो चाहिँ।
यो अहिले। हजुर अब सयपत्री हामीले नर्मली दसैँ तिहारतिर रोप्छौँ नि त, अनि अहिले चाहिँ हजुर अहिलेको सिजनमा हुन्छ यो।
यो चाहिँ बाह्रै मास हुने भयो यो चाहिँ। अह
उनीहरूको जिनियाहरू भयो। अनि यो खुर्सानी यस्तो राम्रो खालको छ, यो चाहिँ जिरे खुर्सानी भन्छ यसलाई।
हजुर, खुर्सानीको ए जिरे खुर्सानी, यो सानो खालको हुने भयो यो जिरे खुर्सानी भने त जिरे भनेपछि सानो।
हजुर यस्तो मासतिर फर्केर फल्छ, जिरे एकदमै पिरे। हजुर एकदम पिरो हुन्छ।
ए जिरे सबभन्दा पिरे।
हजुर यो चाहिँ मासतिर फर्केर फल्ने आकाशे खुर्सानी पनि भन्छ यसलाई, जिरे खुर्सानी एकदम पिरो हुन्छ।
अह यो फरक खालको खुर्सानी त तलतिर यस्तो निहुरेर फल्ने हुन्थ्यो, यो त सिधै मासतिर फर्किँदैछ।
यो चाहिँ मासतिर हजुर हजुर हजुर
फरक खालको चाहिँ जिरे खुर्सानी भन्छ यसलाई।
हजुर जिरे खुर्सानी यो चाहिँ। अनि अरू भनेको त्यही यो मान्डी भिला भइहाल्यो।
हजुर हजुर
यो मान्डी भिलाको बिरुवाहरू छ हामीसँग सानो सानो खालको, यो व्हाइट कलर भयो, हामीसँग पिङ्क रेड र व्हाइट कलरमा तिनवटा कलरमा छ। अनि यो चाहिँ ह्याङ्गिङ जिरेनियम नै भयो यो।
हजुर हजुर हजुर।
अब हामीसँग चाहिँ जिरेनियम चाहिँ टन्न भेराइटी छ, यतापट्टि जिरेनियम नै हो।
जिरेनियमको भेराइटी सबभन्दा बढी रहेछ यहाँ,
कस्टमरको मागमा आधार हुनु पऱ्यो, डिमान्ड अनुसार चल्नु पऱ्यो नि त हामी पनि, त्यही भएर यो पनि जिरेनियम नै हो, यो रोज जिरेनियम नै भयो यो।
डिमान्ड अनुसार चाहिँ हुने भयो। हजुर, सबभन्दा बढी चाहिँ जिरेनियम बिक्री हुन्छ यहाँ।
हजुर
अह यो चाहिँ कति लिनुहुन्छ यो एउटा यो फुलिरहेको छ नि?
जिरेनियमको पोलिब्यागको साइज अनुसार हुन्छ सर।
जस्तै यसकै कुरा गरौँ न ल, ठ्याक्क हजुरले माथि उचालेर देखायो नि यो फुल्यो।
यो वाला 450 रुपियाँ पर्छ, गमला सहित आउँछ यो साइजको।
हजुर ल, ए 450मा गमला सुद्धा यति फुलेको चाहियो पाइयो।
हजुर यो साइजको आउँछ
अह ल दर्शक पनि हेर्नुहोस् है, उहाँले यो देखाइराख्नु भएको छ। कति भन्नुभयो फेरि भनिदिनुहोस् ल।
450 रुपियाँ यसलाई।
ल 450 यति ठुलो उहाँले दिँदै हुनुहुन्छ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने उहाँलाई कल गरेर हामीले उहाँको नम्बर भनिसकेका छौँ।
हजुर अब यो पोलिब्यागमा चाहिँ फुलेको देखाउँछु ल म।
ल
अब यो पोलिब्यागको चाहिँ जिरेनियम नै हो।
हजुर हजुर।
अब यो 200 250को छ हामीसँग।
ए यो चाहिँ यो पोली ब्यागमा भएर चाहिँ 250 मात्रै पर्यो।
हजुर 200 200, हजुर 200 250को छ दुईवटा भेराइटीको गमलासहित मापदण्ड साइज अनुसार।
गमला शुद्ध चाहिँ 450, त्यो पनि त्यो यसको मापदण्ड अनुसार फुलको कस्तो छ त्यो फुलको हेरेर साइज हेरेर।
हजुर हजुर
अह
त्यो भयो। अनि हामीसँग यो हंसराज छ मजाले। अहिले हंसराज भनेको चाहिँ यस्तो, यो हामीसँग पर्पल कलरको भयो, ब्लू कलरमा पनि छ अनि पिङ्क कलरमा पनि छ हामीसँग
हंसराज भनेको कस्तो खालको बिरुवा फेरि यो? हजुर हजुर
यस्तो खालको। हेर्नु न कस्तो राम्रो फुल्छ नि यो। यसको त माटोको पिएच अनुसार यो कलर चेन्ज हुन्छ।
हजुर। ए माटोको यो अनुसार फरक हुने भयो फेरि।
पिएचलाई हजुर पिएच चाहिँ मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। अनि हामीसँग हेबिस्कस अघि हामीले हेरिसक्यौँ उता होइन, हेबिस्कसहरू छ, यो सधैँभरि भइरहने खालको बिरुवाहरू भयो।
हजुर हजुर। ए हरेक 12 महिना यो चाहिँ भइराख्ने फुलिराख्ने खालको बिरुवा पर्यो यो चाहिँ।
हजुर हजुर
अह
यस्तोमा छ। यो चाहिँ डबलमा, डबल लाइट पिङ्क कलरको भयो। यो चाहिँ कृष्णकलीको बोटहरू हो, अघि हामीले त्यहाँ हेरेको थियौँ।
हजुर हजुर, कृष्णकलीको।
यिनीहरूको बिरुवा चाहिँ यहाँबाट लानु मिल्छ, यस्तो यस्तो कलरको।
ए जस्तै लगभग हामीले अब तपाईँको नर्सरी नै घुमिसक्न लाग्यौँ।
नर्सरी नै घुमिसक्यो। हजुर घुमिसक्यौँ, कति छिटो घुमिसकिन्छ हाम्रो नर्सरी।
छिटो होइन, 35 मिनट भइसक्यो, ढिलो भन्नुहोस्।
यता
सानो नर्सरीमा यति होइन हरेक कुराको फुलहरू यहीँ पाइने।
यता एजेलियाको भेराइटी हामीले हेरेको छैनौँ सर। हजुर एजेलियाको भेराइटी, यो एजेलिया, हजुर एजेलिया पनि सधैँ भइरहने खालको प्लान्ट हो।
अझै के भन्नुभयो यसको? एजेलिया।
यो चाहिँ पिङ्क कलरको भयो, अघि हामीले हंसराज हेरेको थियौँ नि, हाइड्रेन्जिया पनि भन्छ यसलाई।
ओहो अह
यो चाहिँ पिङ्क कलरमा छ यतापट्टि भएको चाहिँ, यो चाहिँ एजेलिया हो यहाँनिर। अनि यो चाहिँ जापानिज नासपाती,
यो जापानिज नस्पाती।
नासपाती हजुर जापानिज नासपातीको बिरुवा गमलामै हुन्छ सर, त्यो कलमी गरेको भयो, ग्राफ्टिङ गरेको।
हजुर हजुर। यो कत्रो यो गमलामै हुन्छ कि के छ यो चाहिँ? यो ग्राफ्टिङ गरेको, यो पनि कलमी गरेको।
हजुर हजुर यो चाहिँ हामीसँग अर्को यो ताइवानी पिङ्क अम्बा,
ताइवानी पिङ्क अम्बा।
हजुर भित्रपट्टि गुदी चाहिँ पिङ्क कलरको हुन्छ।
हजुर।
यो चाहिँ अहिले सानोमा फल्न सुरु गरिसक्यो। अब यत्रोमा फलेपछि त हजुर यत्रोमा फलेपछि त अभियसली गमलामा पनि फलिहाल्छ, फल्छ मजाले।
यो पनि ग्राफ्टिङै होला, कलमी गर्नुभयो होला यो पनि। अह गमला नि फल्ने भयो यो। हजुर। यदि कसैको जग्गा छैन भने कौसीमा पनि यसलाई लगाउन सकियो।
कौसीमा हजुर मेन चल्ने भनेको अहिले हामी बाह्रमासे कागती।
ए, बाह्रमासे कागती।
हजुर, यति सानो बोटमा फल्न सुरु गरिसकेको छ।
ओहो, यसको चाहिँ कत्रो हुन्छ यो रुख चाहिँ कत्रो हुन्छ फेरि यसको?
यो त धेरै ठुलो हुँदैन, किनकि गमलामा फल्न स्टार्ट गर्छ, फल्न स्टार्ट गरेपछि बिरुवाको हाइट खासै बढ्दैन।
अह, बढ्दैन।
हजुर, अघि हामीले कुरा गरेका थियौँ यो जापानिज हलुवा बेद,
जापानिज हलुवा बेद।
यो चाहिँ जापानिज हलुवा बेदको बिरुवा हो। यो पनि यहाँ कलमी गरे हुन्छ, छिटै फल्छ, अब नेक्स्ट इयर फल्छ यो।
अर्को वर्ष फल लाग्ने भयो यसको पनि।
हजुर, अर्को वर्ष फल्छ यसको।
हजुर, जस्तै एउटा कुरा सोध्न मन लाग्यो, जस्तै यतिखेर दुई तिहाईको सरकार छ हेर्नुहोस् त, कृषिमा अब त आमूल परिवर्तन आउँछ होला नि, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई?
हजुर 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 हजुर, मैले पनि त्यही अब आशा त गरेको छु होइन सर, अलिअलि परिवर्तन आउला, आमुले त के आउला होइन, आशा गरौँ न।
अह अह, जस्तै अब त कृषिमा पनि नलेज भएका कृषि मन्त्री हेर्नुहोस् त, अब पहिला पहिला कृषि मन्त्रीले त गमलामा धान पनि रोप्नु भयो, यसपालिको कृषि मन्त्रीले चाहिँ के गर्नु होला, के लाग्छ तपाईँलाई, अनुमान गर्न सक्नुहुन्छ?
हजुर हजुर, उहाँले अब राम्रै आर्थिक नीति ल्याउनु होला सायद, कृषिमा पनि केही सुधारका बाटोहरू देखिरहेछौँ हामीले होइन।
अह,
उहाँहरूले नि अब बजार व्यवस्थापनमा अलिकति ध्यान दिनुहुन्छ कि अब हामी अब नर्सरी व्यवसाय गरेर बसिरहेका छौँ यसरी होइन, हामीहरूको पनि दुःखलाई यसो बुझिदिनुहुन्छ कि कृषि क्षेत्रमा अलिकति परिवर्तन गरिदिनुहुन्छ कि भन्ने हामीले आश गरेका छौँ।
हजुर। जस्तै अब राज्यबाट त तपाईँहरूले अहिलेसम्म केही पाउनु भएको छैन होला सायद होइन, राज्यलाई पनि तपाईँले दिइराख्नु भएको छ यत्रो लगानी गरेर होइन, दुई तिनजना काम गरिराख्नु भएको होला, यहीँ मात्रै भने मैले, कतिजना राख्नु भएको छ काम गर्ने?
खासै पाएको छैन। हजुर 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 हजुर,
या एक दुईजना?
यहाँ त्यही एक दुईजना, म आफै पनि गर्छु नि त, म आफै पनि गर्ने हुँदाखेरि अब हामी त अब कृषि पेसा भनेको यस्तो हो कि आफै संलग्न भएरै गर्नुपर्ने हुन्छ कि अब आफू चाहिँ मजाले टेबलमा बसेर अरूलाई काम लगाएर खाने टाइपको भएन होइन, आफै खटिनुपर्छ।
अँ ए, जस्तै कामदारसँगै तपाईँहरू पनि सँगसँगै हातेमालो गर्नुहुन्छ।
हातेमालो हजुर, सँगसँगै सँगसँगै लागेर गर्छौँ।
अह, जस्तै तपाईँ जस्तो यस्तो आफैले नर्सरी गर्नुभएको छ, अनामनगरको यस्तो व्यस्त छ भनौँ न, व्यस्त के भन्छ अब यसलाई,
हजुर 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 हजुर, अब व्यस्त सहरै भनौँ न होइन।
यस्तो सहरमा होइन यति मजाको सानो ठाउँमा पनि यति ठुलो व्यवसाय गरेर भेराइटिज अझ व्यवसाय गरेर बस्नु भएको छ, सानो ठाउँमा धेरै लगानी छ भनौँ न, थोरैमा धेरै लगानी गरेर यत्रो ठुलो नर्सरी बनाउनु भएको छ तपाईँले होइन।
हजुर, भेराइटी भनौँ न। हजुर, भेराइटी छ। हजुर, बनाएको छ। हजुर,
जस्तो अब कृषि मन्त्रीलाई तपाईँले सुझाव दिनु पऱ्यो भने के दिनुहुन्छ?
अब हाम्रो सुझाव त के सुन्नु होला र होइन।
अब फेरि कृषि मन्त्री पनि महिला हेर्नुहोस् त, गङ्गा चौधरी, ल उहाँलाई सुझाव दिनुहोस् ल।
हजुर हजुर, मैले के सुझाव दिन चाहन्छु भने उहाँहरूले पनि कृषकहरूको दुःख बुझेर होइन अलिकति सुधारको बाटोहरू पहिलाइदिनु हुन अनुरोध गर्दछु होइन। उहाँहरूले अब फिल्डमै गएर हेर्नुपर्छ क्या, अब जस्तो मन्त्रालयमा बसेर मात्रै हुँदैन, गाउँ गाउँका किसानहरूलाई अझ दुःख छ होइन। हामी नर्सरी व्यवसाय गरेर बसिरहेछौँ त्यो ठिक छ होइन, अझ गाउँहरूमा अझ बेसी दुःख छ क्या, उहाँहरूलाई कसरी आफ्नो आर्थिक अवस्था सुधार्ने, उहाँहरूले बिउ बिजन राम्रो दिएर हुन्छ कि होइन, अनि सिँचाइको व्यवस्था गरेर हुन्छ कि, त्यो चाहिँ हजुर मल व्यवस्थापन, हजुर एकदमै मलको अभाव हुन्छ नि त।
मलको अभाव पनि हुन्छ।
अब यो धान रोप्ने सिजन आयो, मलै पाइँदैन, मलको हाहाकार हुन्छ होइन। त्यस्ता कुराहरूमा चाहिँ बढी ध्यान दिनु हुन अनुरोध गर्न चाहन्छु।
कृषि मन्त्रीलाई तपाईँको यो सुझाव रह्यो।
हजुर, सुझाव।
जस्तो अब तपाईँले यो भनिरहेको त कृषि मन्त्रीले अवश्य हेर्नु नै हुन्छ। तपाईँले भन्नुभयो एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो क्या तपाईँले। जस्तै वास्तविक किसान को हो पहिचान गर्नु पर्यो, जस्तै वास्तविक किसान हुनुहुन्छ भने उहाँको फिल्डमै आउनु पर्यो, जसले झोलामा कृषि गर्छ त्यस्तोलाई इग्नोर गरेर जसले वास्तविक कृषि कर्ममा लागेको छ उहाँहरूलाई चाहिँ हेर्नु पर्यो भन्ने तपाईँको मूल आशय रह्यो।
हजुर, ओ हजुर, पर्यो। हजुर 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 सर, हजुर। अब
जस्तै अब एग्रो टिभी नेपाल हेरेर बसिराख्नु भएको दर्शकलाई के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै?
दर्शकहरूलाई के भन्न चाहन्छु भने
जस्तै यो नर्सरी सम्बन्धी नै उहाँहरूले क्वेसन तपाईँसँग राख्न सक्नुहुन्छ, कमेन्ट पनि आउला सायद त्यहाँ होइन, कसरी गर्ने नर्सरी व्यवसाय भनेर पनि सोध्नु होला, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँको सुझाव?
हजुर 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 हजुर, नर्सरी व्यवसाय कोही गर्न चाहनुहुन्छ भने पहिला बजार बुझ्नु होला होइन, अनि त्यसपछि मैले के गर्दा उचित होला। हजुर, अब जस्तो फलफुल व्यवसाय मात्रै गर्ने हो कि बिरुवाहरू भनौँ न होइन, फलफुलको मात्र बिरुवा राख्ने हो कि अब इन्डोर प्लान्टहरू राख्ने हो कि फुलको व्यवसाय गर्ने हो कि, त्यो पहिला बजार स्टडी गरेर मात्रै आफ्नो लगानी गर्नु हुन अनुरोध गर्दछु होइन। फेरि अब धेरै आश गरेर लगानी गर्नु होला होइन, प्रतिफल जेरो पनि हुनसक्छ, किनकि यो व्यवसाय भनेको यस्तो हो कि अब आफूले गर्न खोज्दा खोज्दै पनि त्यो अब समय परिस्थिति त्यस्तै भइदिन्छ क्या। त्यसकारण राम्रोसँग सुझबुझ गरेर आफ्नो लगानी गर्नु हुन अनुरोध गर्दछु। अनि नर्सरी व्यवसाय भनेको एकदम राम्रो लाग्छ मलाई, किनकि म आफै पनि बिरुवासँग एकदमै लगाव राख्ने मान्छे होइन, बोट बिरुवा एकदमै मनपर्ने बिरुवा मान्छे भएको भएर चाहिँ मलाई चाहिँ एकदम काम गर्न नि इन्ट्रेस्ट लाग्छ क्या। अब कोही कोही चाहिँ अब व्यवसाय मात्रै गरौँ न त भन्ने हिसाबले आउनुहुन्छ होइन, अब जस्तो कहीँबाट ल्याएर बेच्छु मात्रै भनेर सोच्नुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ यो पेसा हुँदै होइन, किनकि आफैले गरेर खटेर होइन, बिरुवालाई मल्टिप्लाई गरेर हुन्छ कि सानो बिरुवालाई ठुलो बनाएर हुन्छ कि होइन, त्यसरी प्रतिफल लिन सक्नुहुन्छ भने चाहिँ आउनुभयो हुन्छ। जस्तो अब एक ठाउँबाट बिरुवा ल्याउँछु अनि फेरि बेच्छु, आफू आम्दानी गर्छु भन्ने सोच्नुहुन्छ भने चाहिँ यो व्यवसाय उहाँहरूको लागि होइन। आफूले उत्पादन गर्ने होइन, उत्पादन नगरेको कुराहरू सानो बिरुवा लिएर आउने, हुर्काउने, बढाउने होइन, त्यसरी चाहिँ प्रतिफल लिन सक्नुहुन्छ। तपाईँहरूलाई welcome छ। व्यवसाय गर्नको लागि कुनै हजुरलाई सल्लाह सुझाव चाहिन्छ भने म उपलब्ध हुन्छु होइन। फोन गर्न पनि सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। हामीलाई नेचर फ्लाइ नर्सरीमा मेसेज गर्नुभयो भने नि मैले सकेको सहयोग गर्नेछु। हस्।
जस्तै अब नेचर फ्लाइ नर्सरीमा अब यो भिडियो हेरेर धेरैले कल गर्नुहुन्छ होइन, जस्तै उहाँलाई तपाईँको लोकेसन र तपाईँको नाम र नर्सरीको नाम पनि भनिदिनु होला जाँदा जाँदै।
हजुर। हजुर, हस्। मेरो नाम चाहिँ उषा खड्का, हाम्रो नर्सरीको नाम नेचर फ्लाइ नर्सरी देवीनगर बानेश्वरमा रहेको छ। हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ 9869576422। हजुर।
हस्, यति महत्त्वपूर्ण समय दिएर हामीलाई साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, छुट्छ।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद सर, यहाँसम्म आइदिनु भयो होइन, दुई चारवटा कुरा भन्ने मौका दिनुभयो। Thank you so much.
हस्, नमस्कार।